चाहिँ दामी लाग्यो। यो चाहिँ पराले हो, यो पुच्छर बनाएर रहेछ घोडा जस्तै गाइज। घन्टी पनि रहेछ एउटा। Hello guys, good morning, welcome back to my YouTube channel. मेरो नयाँ ब्लगमा हजुरलाई स्वागत छ गाइज। अहिले चाहिँ बिहान 6:30 बजिसकेको छ गाइज। म भर्खरै उठेको छु। हिजो चाहिँ भिडियो एडिटिङ गरेर गाइज लगभग 1 बज लागेको सुतेको गाइज। आज निद्रा पुगेको छैन। अब काम पनि जानुपर्ने छ गाइज, 7 बजे कामबाट हिँड्नुपर्ने छ। अब ब्रेकफास्ट सेकफास्ट खानेछु। बाहिरको मौसम के कस्तो छ तपाईँहरूलाई देखाउने छु। अनि हिजो चाहिँ 10 डिग्री थियो गाइज, -10 डिग्री। अनि अहिले हेरेको गाइज -11 डिग्री छ गाइज। OMG, पहिलोचोटि मैले -11 डिग्री तापक्रम चाहिँ अब टेम्परेचर चाहिँ म एक्सपिरियन्स गर्न गइरहेको छु। के कस्तो हुन्छ, कतिको जाडो छ, म सम्पूर्ण कुरा देखाउँछु। भिडियोको अन्त्यसम्म बनिरहनु होला। अब चाहिँ म ब्रेकफास्ट गर्नेछु, मुखहरू धुनेछु, ब्रेकफास्ट गर्नेछु, अनि चाहिँ हामी काममा जानेछौँ। के कस्तो देखाउनेछु। Let's go guys.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past. And the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words you can say.
काममा जानलाई ढिलो भइसकेको छ। म चाहिँ रुममा आइसकेको छु गाइज। 10-15 मिनट ढिलो भइसकेको छ। अब चाहिँ जस्तो लुगा लाउने छु गाइज होइन, यहाँ त टाइममा पुग्नुपर्ने छ, नत्र त पैसा काट्छ नि त। त्यसो भएर ल गाइज, अब लुगा खोल्नेछु, लाउनेछु भने चाहिँ ड्युटी जानेछु। ड्युटीबाट आएर फेरि पनि भेट्नेछौँ। Let's go.
नहीं।
पुरै ब्रेक टाइममा आइसकेको छु गाइज, क्युकेमा होइन, ब्रेकमा आइसकेको छु। अहिले चाहिँ 7:02 बजिसकेको छ। ल गाइज, स्टिल फेरि पनि हिउँ परिसकेको छ। आजको मौसम क्या बबाल थियो क्या, पुरै सनसाइन भइरहेको थियो, घाम टनटनापुर लागिरहेको थियो, पुरै मजा आइरहेको थियो। ल अब चाहिँ भ्लग बनाउनु जानुपर्छ बाहिर गएर चट्ट भनेर बसेको गाइज। 5-10 मिनट पछि फेरि पनि हिउँ पर्न थालेको छ। बाहिरको दृश्य म तपाईँलाई देखाउने छु होइन। ल खोल्नु गाइज फर्स्टमा। अनि हिउँ यस्तो बबाल हिउँको यहाँ पुरै आइसक्रिम जस्तै छ गाइज। माथिबाट यो सर्लक्कै एक लेयर होइन, तपाईँहरूले अन्दाज गर्नुहोस् कति बाक्लो हिउँ छ होला गाइज। अहिले फेरि सानो सानो हिउँ परिसकेको छ। ल ओके गाइज, अब चाहिँ चट्ट म लुगा धुन जानेछु, त्यसपछि चाहिँ हामी सर्लक्क नुहाउन जानेछौँ। Let's go. Finally guys लुगा सुगा धोएर मजाले नुहाएर पनि आयो गाइज। अहिले चाहिँ हल्का फ्रेस भएको छ गाइज होइन। अनि म अब चट्ट यहाँ चिसो छ नि त गाइज, त्यही भएर यहाँ कफी अनि यहाँ बिस्कुट खान लागेको गाइज। अनि यहाँ एउटा बुक चाहिँ मेरो हातमा आएको छ। यो बुक चाहिँ होइन काम गर्ने ठाउँबाट लिएर आएको गाइज। यो चाहिँ एउटा एडभर्टाइज गरेको जस्तै, यो जस्तै हानामाकी भन्ने म बस्ने ठाउँमा चाहिँ, म बस्ने ठाउँमाबाट चाहिँ निकालेको भनौँ न, एउटा प्रान्त भनौँ कि एउटा जिल्लाबाट निकालेको बुक भनौँ न होइन, एउटा गाउँबाट, लाइक गाउँबाट चाहिँ गाउँमा रहेको व्यवसाय गर्ने मानिसहरूले सबैले कलेक्सन गरेर टक्क राखेको हुन्छ होइन। यहाँनिर के कस्तो हुन्छ म तपाईँलाई सरसर्ती देखाउने छु गाइज होइन। नर्मल बुक छ। ल ओके फाइनली गाइज, बुक चाहिँ यस्तो प्रकारको छ, चट्ट गरेर होइन। यो ठाउँको नाउँ प्रदेश भनौँ, यही गाउँ हो गाइज, हामी काम गर्ने ठाउँ, बस्ने ठाउँ भनौँ न होइन। यहाँ चाहिँ यस्तो एडभर्टाइज गरिएको छ होइन। अनि यो प्रायः होटलहरूमा सबैमा जाँदछ। अनि त्यहाँ चाहिँ गेस्टहरू आएर यसो हेरेर कुन ठाउँमा के खान पाइन्छ मजाले हेरेर चाहिँ यस्तो बुकहरू हेरेर चाहिँ जाने गर्दछ होइन। यो चाहिँ अब टपिकहरू क्याटेगोरी यस्तो छ होइन गाइज। चट्ट ओ यो चाहिँ ब्यागकै एड होला गाइज, ब्याग बनाउने ठाउँबाट प्राइस पनि हुँदो रहेछ गाइज। यहाँ 2200 रुपियाँ 3300 रुपियाँ पर्दो रहेछ यस्तो ब्याग। यो होममेड होला गाइज है। अनि यस्तो यो चाहिँ बुकहरूमा राख्ने यस्तो पनि बनाइरहेको रहेछ।
यो चाहिँ पपुलर मान्छे हो गाइज, यो एउटा होइन आर्मी हो यहाँको, अनि यो पपुलर हो। अनि यस्तो बनाइरहेको छ। ओ यो चाहिँ गजब लाग्यो गाइज। ओ यो चाहिँ पुरै वाइनको बोतलको होइन रिसाइकल गरेर यस्तो एप्पल फ्रुट्सहरू बनाउने लकेट रहेछ गाइज। ओहो यो त 2850 रुपियाँ महँगो रहेछ हौ, 2550 स्याउको। ओहो यो के हो, यो के भन्छ यसलाई, कटुस जस्तो गाइज, कटुस जस्तो कटुसै होला यो। 2550 लकेट, यसलाई पगालेर यस्तो बनाएको छ। कलरको के होला, यस्तो यस्तो छ। अर्को पान, ओह यो चाहिँ खतरा हो, यो के होला यो, पुरै हेर्दा आर्मीहरू जस्तो, त्यति जानकारी भएन गाइज। तर क्या बबाल छ यो सो पिसको लागि। समथिङ मसला ससला हाल्ने, पेपर नुन हाल्ने हो कि थाहा भएन गाइज है, के होला। यो चाहिँ दामी लाग्यो गाइज, यो त परालको रहेछ। ओ परालको कति 2010 3100 रुपियाँ गाइज। यो के यो माटोको होला। यो चाहिँ उपहारको लागि होइन, दामी छ। यो चाहिँ दामी लाग्यो, यो चाहिँ पराले हो, यो पुच्छर बनाएर रहेछ घोडा जस्तै गाइज। घन्टी पनि रहेछ एउटा यस्तो प्रकारको। अनि यो चाहिँ अब होटेलको एड होला गाइज, यहाँ पुरै मासुको एड छ होइन, चट्टो मासुहरू छ बार्बी गरेको। यो चाहिँ अचारहरूको एड हो, यस्तो हुँदछ गाइज। यहाँ पनि चिकनको एड छ, यहाँ तरकारीको एड छ है, यहाँ जुसहरूको एड छ गाइज। यही उत्पादन हुने प्रोडक्टहरू है, यो गोरुबेलाको जुस, टमाटर जुस गाइज, हाम्रो रेस्टुरेन्टमा पनि आउँदछ यो चाहिँ। तर कति महँगो छ हौ, 1800 रुपियाँ पर्दछ यति सानोको। ओहो यो त नसपाटीको जुस गाइज है, यो वाइन हो कि क्या, 100% जुस रहेछ। यो उमेबोसी भने यही हो गाइज होइन। यसको चाहिँ अचार बन्दो रहेछ, अचारको आइटमहरू। अनि हाम्रो जापानिजमा प्रायः खानु पाउने यही हो, यो गोलो टाइचिनको खाना। त्यहाँबाट गएर यो चाहिँ काँक्रो साँधेको होइन, काँक्रोलाई गालेको हुन्छ गाइज, यो हल्का गालेको हुन्छ, अलिअलि अमिलो हुन्छ। अनि एउटा सुप एउटा हुन्छ, यहाँ माछा पनि छ गाइज, यो माछा हुन्छ। यस्तो सिम्पल खाना हुन्छ। यो फुसी के हो यो? यो चाहिँ यिनीहरू सबै अचार। ओखर पनि छ गाइज यहाँ, ओखर 300 रुपियाँ पर्दो रहेछ क्या हो, केजीको होला समथिङ, 1200 रुपियाँ पनि छ होइन। यो प्रोडक्ट पनि आउँदछ हाम्रोमा, यो पुरै काँक्रोको अचार हो, यो प्रोडक्ट पनि हाम्रोमा आउँछ गाइज। अचार कस्तो राम्रो प्याकेजिङ छ, अचार जस्तै छैन कि पुरै साबुन जस्तै छ, तर क्या बबाल हुन्छ, यो मिठै हुन्छ। यो भुजिया हो क्या हो जस्तो लाग्यो मलाई त, चटपट बनाउने भुजिया जस्तै, तर भुजिया होइन, तर चामलको चाहिँ हो, तर भुजिया होइन गाइज। कस्तो बबाल छ यो, रक्सी हो गाइज, जापानिज रक्सी हो होइन। कस्तो दामी प्याकेजिङ हेर्नु न, दामी यस्तो छ होइन, रामेन टाइपको, रामेन चाहिँ होइन, यति उडोन भन्छ क्या अरे, उडोन भन्छ होइन। यो चाहिँ फापरको हुन्छ, मजा आउँछ। अनि यो ब्ल्याक टी जस्तै सुप हुन्छ है यसको। ओके, कुकिजहरू रहेछ यहीँ। यो त ठ्याक्कै नेपालमा पाउँछ गाइज, यो लेलेम पनि पाउँछ, यो बेकरीमा हुने। यो पटनास र के भन्छ यसलाई, पिनट बदाम हालेर बनाएको बिस्कुट हो। यो चाहिँ तिल हालेर बनाएको बिस्कुट पाउँछ नेपालमा पनि, सेमै हुन्छ। यो अलिक क्रन्ची छ गाइज, यो पातलो पनि हुन्छ, धेरै बाक्लो हुँदैन, पातलो पापड जस्तै हुन्छ। यो चाहिँ खास दामी हुन्छ। कति छ हौ प्राइस? हो प्याकेटको 330 रुपियाँ, ठिकै रहेछ। के हो यो अन्डाभित्र? अन्डा होइन गाइज, यसलाई मोची भन्छ होइन। यो चामललाई पुरै भात पकाउँछ पहिला, अनि चामललाई चाहिँ पुरै अनि तातो तातो चामललाई चाहिँ पुरै सिलौटो जस्तोमा राखेर, काठको सिलौटोमा राखेर हान्छ कि च्याप च्याप हुने गरेर थिच्छ थिच्छ, अनि त्यो गिलो हुन्छ, च्याप च्याप हुन्छ। अनि त्यसमा चाहिँ यस्तो भित्र यो गुलियो सुलियो हालेर होइन, चाको चाको जस्तो हालेर यस्तो बनाएर आउँछ। तिनवटाको हो कि एउटाको हो, यो 450 रुपियाँ पर्दो रहेछ हौ। यो पनि बब्बाल छ है, यो केक जस्तो छ, केकै होला गाइस। यो भित्र यस्तोलाई आङ्को भन्छ क्या अरे भित्रलाई, यस गुलियो हुन्छ यो चाहिँ, अनि बाहिर चाहिँ यस्तो दामी हुन्छ। ब्रेडहरू पनि पाउँदो रहेछ यहीँ। ओहो यो चाहिँ के हो? ओहो यो पिनट हो। अनि यहाँ यस्तै भटासहरू समथिङ समथिङ हुन्छ होइन, तर अलिक गुलियो राखेको हुन्छ। यो बाहिर सेतो सेतो देखेको चाहिँ गुलियो हो, अलिअलि गुलियो हालेर यो चाहिँ खाएको छु, मिठै हुन्छ। जस यहाँको लोकलहरू चाहिँ जापानिजहरूले चाहिँ यो रक्सी खानलाई खान्छ शीतन, तर हामीलाई चाहिँ त्यति स्विट छ, यो स्विट मात्र हुन्छ, त्यति हुँदैन, त्यस्तो दामी चाहिँ हुँदैन, जे होस् गुलियो हुन्छ। यो जेलीहरू रहेछ, दामी छ। वाइन गाई जे उत्पादन हुन्छ यो वाइन है, ठिकै हुन्छ होला। यो बोर्डले हेर्दा त राम्रै छ, यहाँ त सस्तै हुन्छ, 1320 रुपियाँमा वाइन छ गाई चाहिँ।
आक्का वाइन यो सेम सिरो होला, 1320 हो। पुरै अङ्गुर देखाइरहेको छ होइन, उत्पादन यहीँ हुन्छ गाइज। यो चाहिँ अलिक महँगो रहेछ हौ, 2600 रुपियाँ रहेछ। बब्बाल छ नि तर 2600 छ। यसलाई प्रिन्ट भन्छ होइन, हेर्दा त्यो केक जस्तै हुन्छ, खुवा खुवा जस्तो हुन्छ नि, माथिबाट गुलियो राखेको हुन्छ प्रिन्ट। महँगो रहेछ त, ओहो हो, झन् झन् 2000 जति हो, महँगै छ त, 1944 रुपियाँ। यो चाहिँ के हो, यो पर्फ्युम होला गाइज, यो रुम स्प्रे भनौँ न यो होइन, वाटर डट डट के छ क्लिनर, जस बास्ना आउने समथिङहरू पाउन सक्यो गाइज। यस्तो छ है, के के होला भनेर चट्ट लिएर आएको, ठिकै रहेछ यहाँको एडभर्टाइज है। यस्तो हाम्रो गाउँठाउँमा पनि यस्तो एउटा बुक निकालेर चट्ट एडभर्टाइज गऱ्यो भने चाहिँ केही होला हौ, डेभलप हुन्छ यसरी त हो नि, दामी रहेछ ल गाइज। फाइनल्ली गाइज अहिले चाहिँ 6 बज्न लागिसकेको छ। म चाहिँ ड्युटी जानलाई लुगा पनि लगाइसकेको छु गाइज होइन। आज चाहिँ हल्का थकाइ लागेर भएर गाइज यस्तो पल्टको निन्द्रा आएको छु होइन गाइज। अब मैले चाहिँ खाना पनि खाएर आइसकेको छु गाइज होइन। अनि चट्ट यहाँ अब प्लान्टहरू सबै सुत्यो हो कि यिनीहरूलाई घाम पानी नभएको हो कि, झन् झन् एक हप्ताभन्दा बेसी भइसक्यो गाइज, मजाले घाम पनि लागेको छैन होइन। यिनीहरू न्याउर न्याउर भएछ। यो गारेर राखेको गाइज, यो चाहिँ अलि आउँदैन जस्तो लाग्यो गाइज, यो पुरै गलिसकेको छ होइन, पुरै पाक्न लागिसकेको छ। मनी प्लान्ट चाहिँ बबाल भइरहेछ होइन, पानीमा मात्र पनि ग्रो हुँदो रहेछ। अरू चाहिँ यिनीहरू त हेल्दी नै छ जस्तो, खै यो अलि लुलो भयो होइन, यो चाहिँ हेल्दी नै छ। यिनीहरू चाहिँ यस्तो छ है, घाम नदेखेर हो कि अलिक कलिलो जस्तो देखिरहेको छ, घाम नदेखेर जस्तो लाग्यो होइन, भर्खरको जस्तो कि कलिलो छुँदै भाँच्ला जस्तो भइरहेछ प्लान्टहरू। अनि यहाँ फिस चाहिँ यहाँ सुतिरहेको थियो, अब म बोलेर चाहिँ यिनीहरू उठिसकेको छ गाइज यो सबै। ल ओके गाइज, अब चाहिँ म ड्युटी जानेछु होइन, ड्युटीमा आएर चाहिँ हामी फेरि भेटौँला होइन। अब चाहिँ ड्युटी जाने टाइम भइसकेको छ, ढिला हुन्छ भनेर डर भइसक्यो, अघि पनि ढिलो भइसकेको छ, अब पनि ढिलो भयो भने राम्रो मानिँदैन नि, त्यही भएर समयमा काममा जानुपर्ने हुन्छ यहाँ चाहिँ। ल ओके गाइज, अब म काममा जानेछु, कामबाट आएर फेरि भेट्नेछौँ। Let's go guys.
कौन है ये लोग? कहाँ से आते हैं ये?
ओके फाइनली गाइज, म चाहिँ अहिले रुममा आइसकेको छु गाइज। अनि लुगासुगा फेरेर चट्ट अब रेस्ट गरेको बसेको गाइज होइन। अब एकछिन भिडियो पनि एडिट गर्नु छ। पछाडिको ब्याकग्राउन्ड यस्तै हो, सेतो सेतो छ होइन गाइज। अनि यहाँ चट्ट एउटा लाइट पनि छ गाइज, यो लाइट बिना चाहिँ अनि अँध्यारो देख्दैछ, यस्तो नजिक लाइट आएर भिडियो बनाउँदा चाहिँ राम्रो हुन्छ गाइज। यस्तो प्रोटेक्ट लाइट एउटा है, सस्तो पस्तो कति थियो यो, त्यस्तै 800-900 रुपियाँ जाने थियो एउटा लाइट किनेको गाइज। अनि यहाँ पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले मिन्ट देख्न सक्नुहुन्छ होइन, मिन्ट पुरै चिसोले सुकिसकेको छ गाइज होइन, अलरेडी ज्यान चाहिँ छ। हो गाइज, आजको दिन कस्तो भयो तपाईँहरूको कमेन्ट गर्न नभुल्नु होला। ओके, आशा छ तपाईँहरूको दिन पनि राम्रै भयो होला गाइज। मेरो दिन चाहिँ आज राम्रै प्रकारले बित्यो गाइज है, काम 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 भएको पनि मौसम राम्रै थियो आज। बेलुका चाहिँ हल्का हिउँ पऱ्यो गाइज, तर दिनभर घाम लागेको थियो, घाम लागे पनि घाममा बस्नु पाएन गाइज होइन। ब्रेक टाइममादेखि पुरै हिउँ पर्न थाल्यो गाइज, त्यही भएर म चाहिँ रुमभित्रै बसेर आजको काम प्लस रुमभित्रै बसेर आजको दिन मेरो सक्यो गाइज। तपाईँहरूको कस्तो भयो कमेन्ट गर्नु नभुल्नु होला। आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। अब चाहिँ भिडियो एडिट गर्नेछु। अनि आज चाहिँ अलिक चाँडै सुत्नु छ गाइज, हिजो अलिक ढिलो सुतेको भएर अलिक थकाइ पनि लागेको छ, निद्रा पनि लागेको छ, अनि त्यही भएर चाँडै भिडियो एडिट गर्नेछु। अनि छोटो भिडियोलाई यही नै टुङ्ग्याउँछु। अनि भोलिको दिनमा फेरि नयाँ नयाँ प्रसाद उपस्थित हुनेछ। आजलाई चाहिँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि खुसी पनि बाँड्नु ल। अहिलेलाई चाहिँ सी you, bye.